रामबाणकै काम गरेछ। प्रेग्नेन्सी महिलाको लागि यो स्पाइरुलिना तपाईँको चाहिँ मेरिन्जे जुस प्रयोग गरायो भने र अति उत्तम, धेरै राम्रो काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले प्रयोग गराउन जरुरी छ। अर्को भनेको चाहिँ एलोभेरा, घिउकुमारी, जुन घिउकुमारीबाट चाहिँ तपाईँ हामीले हरेक सामानबाट उपलब्ध गरेका छौँ। यिनै पाँचवटा वनस्पतिलाई के गरियो त भनेको जस्ताको तस्तै आधुनिक ढङ्गले प्याकेजिङ गरेर हरेक व्यक्तिका घर घरमा पुर्याइदिने कम्पनीको एउटा सिस्टम बनायो। त्यो सिस्टम अनुसार मार्केटिङ भएको छ। त्यसैले गर्दाखेरि यही चिजहरू चाहिँ के गर्यो, यी 100%मा छन् है हजुर, सबै यी चाहिँ के भयो, यी चाहिँ 100%मा छन्। यिनै चिजहरूलाई चाहिँ के गरियो, सजिलो तरिकाले बिहान बेलुका सबै वृद्ध बच्चा सबैका लागि प्रयोग गरिने सामानमा के गर्यो, मिक्स गरेर पठाइयो। समस्या भएका मान्छेलाई शारीरिक रूपमा उपचार गर्नको लागि, यसलाई थेरापी रूपमा जानको लागि, यसले चाहिँ औषधिको रूपमा काम गर्ने, अघि नै मैले भने नि रोगीहरूको लागि औषधि गुण, दबाई पनि होइन, दबाईभन्दा कम पनि छैन नि चाहिँ। यो कुनै रोगको लागि दबाई होइन, फेरि यो कुरो पनि क्लियर हुनु पर्यो। र खाँदै गएपछि दबाईभन्दा कम पनि छैन, सिङ्गो शरीरलाई अनि ब्यालेन्सलाई ब्यालेन्स गर्न सक्ने पावर योसँग छ। किन छ त भन्नुहुन्छ भने योसँग हुने क्वालिटी, योसँग हुनेको वास्तविक आफ्नो चाहिँ दैविक शक्ति यो क्षेत्रमा छ, यो वनस्पतिमा छ। यो कसले प्रमाणित गरेको? मैले होइन नि हजुर, आज दुनियाँले रिसर्च गरेर चाहिँ सलाम गरेर यसलाई चाहिँ सलौट गरेर प्रयोगमा ल्याउनु भएको छ। कारण के त? कारण गर्नुभयो भने एउटा स्वास्थ्य सम्बन्धीको सामग्री छ, स्वास्थ्यको लागि बहुत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षमता छ। दोस्रो के छ? तपाईँको चाहिँ खाद्य तथा पेय पदार्थसँग जोडिएका चिज छन्, जुन जुन चिज तपाईँ र मलाई चाहिन्छ ती चिजहरू चाहिँ यहाँ पाइन्छ। तेस्रो के छ? फुड सप्लिमेन्ट, तपाईँको चाहिँ शरीरलाई चाहिने जति पनि तपाईँको चाहिँ न्युट्रिसनहरू, जति पनि खानपानबाट पाउनुपर्ने त्यो चिज यहाँभित्र परेको छ। त्यसमा के छ? तपाईँको व्यक्तिगत हेरचाह सामग्रीबाट चाहिँ पाउनुपर्ने सन्तुष्टि आफूले प्राप्त गर्न सकेको छ। त्यस पछाडि के छ? तपाईँको चाहिँ दैनिक प्रयोग गर्दा र सौन्दर्यका सामग्री, यिनै चिजहरूसँग हाम्रो के भयो, कम्पनीले तपाईँको चाहिँ समस्याका साधन गर्नलाई प्रयोग गर्नलाई यी चिजबाट चाहिँ हामीले के गरिदियो, प्रमाणित गरिदिएको हुनाले यी वनस्पतिको बारेमा राम्रोसँग हजुरले अध्ययन गरिदिनु भयो, पढिदिनु भयो भने अनि कुरा काट्न अनि अरूलाई सल्लाह दिन, अरूलाई सहयोग पुर्याउन सहज हुन्छ। नभए त्यति त हुँदैन होला नि त, के होला? त्यस कारणले यो कुरासँग हामी अलिकति नजिक रहौँ कि अहिलेको यो कलियुगको मध्यमा हामी भन्छौँ नि, मानव संसारको जति पनि तपाईँको 84 लाख जीवित प्राणी मध्येमा उच्च स्तरीय मानव जाति, मानवमा पनि तिनवटा मानव, एउटा मानव, महामानव र दानव। त्यो केले त भएको त? मान्छेहरू त हामी सबै एउटै छौँ, तर व्यवहारले हो नि त, व्यवहारले हो नि त, विचारले हो नि त। मान्छे जसको विचार राम्रो छ, जसले समाजभन्दा धेरै माथि उठेर आफूभन्दा धेरै अरूको लागि योगदान पुर्याउँछ, उसलाई महामानवमा पुर्याउँछ। सर्वसाधारण तरिकाले गरेका मान्छेलाई मानवताको भन्छ। हरेक मान्छेलाई रात दिन रुवाउने, दुःख दिने, घोच्ने पेल्ने, उही मात्रै राज माज गरौँ भन्ने मान्छेलाई के भन्छन्? यो राक्षसको व्यवहार गरेको भन्छन्। यही हेरेर बोल्ने कि मैले अलिक गलत विश्लेषण गरेँ। त्यस कारणले के हो त भन्दाखेरि हामीले पनि रोग नलागेको भए यो ठाउँमा आइने थिएन र खाएर नपाएको भए यतिखेर बोलिँदैन थिएन। थालेका दिनदेखि लिएर आज कति वर्ष, 2009बाट सुरु गरेको, पढेर होइन भनेर अघि मैले भन्छ, प्रयोग गरेर कुरा गर्दैछु हजुरसँग। प्रयोग गरेको आधारमा यति बोल्ने बनायो केले त? यो चिजले आकर्षित। आफूले खाएँ राम्रै पाएँ, जसलाई जसलाई बताएँ राम्रै रिजल्ट भयो, धोका दिएन। तर उहाँले आफूले धोका गरेर काम गर्नुभयो भने राम्रो पनि भएन। कोही कोही के भन्नुहुन्छ, आम्मामामामा यति महँगो रहेछ, ठिक भएन नि यसलाई ठिक गर्छु भनेर खानुहुन्छ नि, कहाँबाट ठिक हुन्छ? पहिले प्राइस हेर्ने, प्रोडक्ट हेर्ने, अनि यसले भएन भने चाहिँ मलाई नै ठिक गर्छु भन्नुहुन्छ। त्यसो भने चाहिँ नखानुहोस् भनिहाल्छु। त्यो तरिकाले खानु हुन्छ र? अमृत खाए त विषादी हुन्छ। त्यस कारणले गर्दा यो चिजमा चाहिँ हामीले अलिकति मध्यनजर गर्नुपर्ने जरुरी छ। अन्य विभिन्न उत्पादनहरू छन्, यी उत्पादनहरूलाई हामीले प्रयोगमा ल्याउन सकिन्छ। जे जे आवश्यक छ त्यही त्यही ल्याउने हो है, त्यही त्यही ल्याउनलाई सजिलो छ। अब त्यसै पछाडि मैले के गरेँ भन्दाखेरि यिनै विभिन्न प्रयोग गर्नु सोच्नुहोस् त, मैले के भने हजुरहरूले सोच्नुहोस्, पेस्टलाई टेस्ट कुन छ बेस्ट? केलाई
टेस्ट, पेस्ट,
पेस्टलाई टेस्ट गर्ने। हिजो नुहाउनको हो र हामीले दाँत त माझेकै हो नि, दाँत माझ्न कुनै न कुनै कम्पनीले त प्रयोग गरेकै हौँ। अब झन् साह्रो हाम्रा हजुरबाहरूले त यो त देखेका थिएनन् होला प्रायः। के कसो आमा, हजुरको हजुरबाले यो पेस्ट चलाएको थियो र मर्ने लासन भरि यिनलाई दाँत गएर मकै चपाउँदै जानुभएको होला नि। तर अहिले दाँत माझेका मान्छेको आधी उमेरमै सबै दाँत फेरेर लाउनु पर्ने अवस्था छ। कारण किन त? यो कम्पनीको विज्ञापन हजुरले सुन्नुभएको छ, म कम्पनीको विरोध गर्दिनँ, तर उहाँको विज्ञापन के हुन्छ भने जिस जिसका मजबुत है, चम्किला है, अच्छा खासा है, उसके लिए कोलगेट भन्छ होइन, त्यसै भन्छ होला विज्ञापनले जस्तो लाग्छ। र हाम्रो चाहिँ के भनेको छ भने हाम्रो चाहिँ कम्पनीले जसको समस्या छ, जसको ब्लड आउँछ, जसको दाँतमा प्रब्लम छ, टन्सिल छ, घाउ खटिरा छ, समस्याले समस्याले ग्रसित छ, उसके लिए भन्छौँ हामी चाहिँ त्यसका लागि प्रयोग गराउने भनेका छौँ। अब दोस्रो के भन्छ भने यो कम्पनीले के भन्छ, बच्चाका लागि समाधान भन्छ। किन बच्चाले खायो केही न केही साइड इफेक्ट छ भनिन्छ। अब हामी चाहिँ बच्चाका लागि वरदान भन्छौँ कि खान पनि मिल्छ, खुवाउन पनि मिल्छ। कारण के त खाने भन्दाखेरि खुरखुर खाने हो नि त, आवश्यक अनुसार पेट जलन भयो, डाइरिया लुज मोसन भयो, डाइरिया भयो, पेट दुख्यो, कतै तपाईँको चाहिँ समस्या रह्यो, अनि टन्सिल भएर कोर्रा गर्दाखेरि यो घाँटीमा समस्या भने खाँदा पनि मिल्ने भएको हुनाले यो रहेछ। अब यहाँनिर मैले हजुरलाई देखाएको पनि छु, दाँतदेखि लिएर विभिन्न समस्या, काटेको पोलेको घाउ खटिरा दाग दुबी विभिन्न ठाउँमा यो टुथपेस्ट लाउन मिल्छ। जो जो पुरानो हुनुहुन्छ प्रयोग त गर्नुभएको छ नि, आजसम्म के भन्छ नयाँ मान्छेलाई पनि हामीले यो पेस्ट दिन साथै उहाँले भन्छ आहा पेस्ट त राम्रो छ, महँगो छ भन्नुहुन्छ। अनि कोही कोहीलाई भन्छ सबै काम भन्नुभन्दा पेस्ट त राम्रै हो, तिम्रो पेस्टको दाम कति हो भन्नुहुन्छ। अनि दाम भन्न साथै उहाँले सोध्न साथै दाम भन्यो भने सटर लागिहाल्यो, तर्सिहाल्यो। अनि म चाहिँ के भन्छु, होइन सर दाम चाहिँ यसको काम चाहिँ पहिले सुनौँ अनि दाम त भन्नु न। काम सुनाएपछि नै मात्रै 750 भनेपछि त ठिकै रहेछ त, एकचोटि ट्राई गर्दा त के फरक पर्यो र भनेर दिइसकेपछि ट्राई गर्नुहुन्छ। ट्राई गर्दाखेरि उहाँले पेस्ट त राम्रै लाग्यो। अब म फेरि उहाँले महँगो भन्ने भने के भन्छ भने यो तिनवटा किन्ने, यो दुईवटा किन्ने पैसाले यो एउटा किन्ने कसो होला, खर्च म्यानेज त भयो नि, थोरै चलाउँ, राम्रो सामान चलाउँ, पुर्याएर चलाउँ, सकिन्छ। यसको विज्ञापन पनि गरेर अरूलाई सुनाउँ, भोलि फ्रीमा खाने कोसिस गरौँ, होइन भने खर्च मात्रै म्यानेज गरेर यसमा दुई तिनचोटि मार्केट जाँदा यो एकचोटि चलाइदिएर यसलाई चाहिँ प्राथमिक उपचारको लागि घरमा राख्यो भने कति राम्रो होला। त्यस कारणले गर्दाखेरि यो पेस्ट आज धेरै मानिसको घरमा प्रयोग भयो। जसले टेस्ट गर्नुभयो राम्रो लाग्यो प्रयोगमा ल्याउनु भयो, जसले प्रयोग नै गरेको छैन ए यस्ता त कति आए कति गए, फल्ना फल्ना कता गए कतै भएन भनेर उल्टै कुरा काटिदिनुहुन्छ। अनि म भन्छु जब मुखमा पर्दैन, जब आफ्ना घरमा पर्दैन, जहिलेसम्म टेस्ट गरिँदैन, एउटा हातमा चिनी, एउटा हातमा चिनी राखेको छ, एउटा हातमा नुन राखेको छ, अनि सोध्यो भने यो के हो भनेर सोध्यो भने दुइटै यता उस्तै उस्तै देख्यो भने के भन्ने, छुट्याउनको लागि त जिब्रा लाउनु पर्यो होला नि। त्यसले गर्दाखेरि राम्रो नराम्रो छुट्याउन के गर्नु पर्यो, यसको विषयमा हामीले पनि अध्ययन गर्ने जरुरत छ है। अरू अब समय त अलिक धेरै लाग्छ, त्यही भएर छिटो छिटो गर्न खोजेको है मैले। र के भनेको छ भने अर्को अब साबुन हामीले ननुहाएको त छैनौँ र साबुनलाई छानो हुन्छ, राम्रो चलाएर जान्नु पर्यो नि, छानी छान त चलाएको। तर सबभन्दा हाम्रो समस्या कहाँ छ त भन्दाखेरि साबुनको कुरामा आउँदाखेरि यो स्किन छाला सायद स्वास्थ्य क्षेत्रमा को पाटोमा काम गर्ने कोही हुनुहुन्छ भने पनि उहाँहरूले पनि थाहा छ, डक्टरले पनि के भन्नुहुन्छ भने यो साबुन राम्रो राम्रो छालाका समस्याका लागि लाउनुहोस् भनेर दिनुहुन्छ। अनि एक दुईचोटि लाउँदाखेरि झन् झन् बल्झ्यो भने साबुनले नै नलाउनुहोस् भन्नुहुन्छ, किनभने त्यो स्किनलाई त त्यसले सेभ गरेन नि त, काम नगरेपछि त साबुनै बेन्ड गराउनुहुन्छ। अब हाम्रो चाहिँ काम छ फेरि के भने यो यस्तो समस्या आयो छालामा, शरीरमा दाग दुबी घाउ खटिरा चिलाउने तोलुटो तपाईँको चाहिँ यो उडुसहरूले टोकेको उरेको मच्छरले खायो धेरै टट्टायो शरीर भनेदेखि मजाले यो साबुन लाएर नुहाउनुहोस् र राखिदिनुहोस्, छोडिदिनुहोस् शरीरभित्र त्यत्तिकै एकछिन त तुरुन्तै नपखाल्ने, किनभने यो आधा एक घन्टा हजुरसँग कति समय छ राखेर अनि मात्रै शरीर पखालिदिनु भयो भने त्यो स्किनमा भएको समस्या, छालामा रहेका केही प्रब्लमहरू यसले के गर्छ, सल्भ गर्छ। अनि यो फेसलाई तपाईँको धुनुपर्ने भयो, त्यसको चाहिँ फेसको लागि चाहिँ तपाईँको चाहिँ अब यो के भन्छ क्रिम बनाउनुको लागि लेपन बनाउनु पऱ्यो भने मजाले यो साबुनलाई हातमा राखेर पानीले गर्दै लग्यो, चलाउँदै लग्यो भने लेपनै बन्छ। त्यस कारणले गर्दा यो साबुनलाई चाहिँ अति उत्तम छ। अब खर्च पनि तपाईँको यता सेभ हुँदै गयो, यता स्वास्थ्यसँग पनि राम्रो रिजल्ट आउँदै गयो भने समस्याको समाधान भयो कि भएन त? त्यो समस्याको समाधान गर्नु नै हाम्रो प्रयास हो। एउटै तिर भनेको छ नि त, बिचमा एउटा गोठ रहेछ, यताबाट आएछ एउटा मानिस त्यो गोठमा गोठालालाई हेरेछ, अनि के छ दाइ भनेर सोधेछ। अनि उताबाट आउनेले हातमा घडी पनि दिएको, गोठामा वस्तु बाबु पनि रहेछन्। अर्काले सोधेछ कति बज्यो दाइ भनेर सोधेछ। अब गोठालाले एउटै एन्सर दिन साथै दुईवटा चुपचाप लागेर गएछ। भने जस्तै हामी एउटा समस्याको लागि समाधान दिउँ भने दुईटी कुराहरू पुग्छन्। कसरी त भन्नुहुन्छ भने अब एउटाले सोधेको थियो के छ गोठामा भन्यो, साँडे रहेछ। अनि त्यहाँदेखि यतापट्टि सोध्नेले हातमा घडी बाँधेको छ, घडी थियो कि कति बज्यो भन्यो, 6:30 भनिदियो। उता एउटाले बुझ्यो 6:30 भयो भन्छ, अर्काले बुझ्यो गोठमा 6:30 भन्यो, आफ्नो आफ्नो बुझाइमा हिँड्ने। त्यस्तै तपाईँको हाम्रो पनि के छ भन्नुहुन्छ भने एउटा प्रश्न, एउटा तीरले दुई सिसार भनेको छ कि एउटै कुराले दुईवटा कुरा, कि शारीरिक रूपमा कि आर्थिक रूपमा तपाईँले यहाँ टेक्नुभयो, यसको भविष्य देख्नुभयो, तपाईँहरूको आउने सन्ततिको लागि राम्रो सन्देश र एउटा ऐतिहासिक नाम र दाम शानले बाँच्ने ठाउँ यो क्षेत्रमा बन्छ।
कारण के त? खर्च गरेर अन्त सकिन्छ, खर्च गरेर हाम्रो फर्किन्छ यही ठाउँबाट है। अब दोस्रो, हामीले हिजोका दिनमा पनि त चिया कफी पिएकै हो। चिया, दुध, चिनी, चिया अहिले स्वास्थ्यको लागि राम्रो मानिन्छ कि कसो मानिन्छ? त्यही नै विषादी भनेको छ नि आज हरेक मान्छेलाई। र धेरैजनालाई त त्यो खाएर तपाईँको एसएसटी बढेर, पेटमा ग्यास जमेर, कब्जियत गरेर, खाना मन नभएर होइन, कतिलाई अनिन्द्रा गराएको छ। अब फेरि आदत के पर्यो? चिया दुध चिनी नखाएसम्म टोयलेट पनि जान नसक्ने अवस्था छ कतिपय छ होइन, त्यो बानी लागेको छ नि त। त्यसले गर्दाखेरि हामीले पनि यही चिया फेर्दाखेरि है, चिया नै फेर्दाखेरि के हुँदैन भयो त? यही चिया फेर्दाखेरि हामीले अतिथि देव भव भनेर चाहिँ भनिन्छ नि त कतिले होइन। अब कहिले कहिले के हुन्छ नि, यो चिया किन्ने ठाउँमा कस्टमर आउँदाखेरि के हुन्छ नि, ग्राहक नै देउता हो भन्थे होइन, त्यसै भन्नुहुन्थ्यो नि आमाहरूको पालामा हामीले सुन्दा होइन। अहिले के भन्छन्, तिमी सिसिकिरेको निगरानीमा छेउ भनिदिन्छ। अब चोरको जस्तो व्यवहार हुन थाल्यो। हिजो देउता मान्थे होइन, अहिले चाहिँ सिसी टिभीको चाहिँ सिसी क्यामेरामा चाहिँ निगरानीमा छ है। कारण के त भन्दा पहिले पहिले तपाईँको चाहिँ अहिले हुने खाने सम्पन्न परिवारमा के भन्छ, कुकुरदेखि समाधान भनेको लेखेको हुन्छ। अब तपाईँको सर्वसाधारण सामान्य परिवारमा गर्ने welcome छ हजुरलाई भनेर लेखेको हुन्छ। समय अनुसारको बुझाइ हो नि त। त्यसलाई मैले नेगेटिभ पर्सेन्टमा भनेको होइन, तर पनि लेखिने शब्द र भनिने शब्दमा फरक छ छैन त होइन। त्यस कारणले गर्दाखेरि यही चिया हरेक घरमा पेय पदार्थ हो, किनभने जे छ आफ्नो क्षमताले दिने चिज हो कि नै। यही चिया फेर्दाखेरि स्वास्थ्यको पेटलाई, जुन पेटमा भएका समस्यालाई र चियाबाट पाइने बेनिफिटलाई हामीले फेर्न सक्यो मात्रै। चियाका क्वालिटी धेरै छन्, हेर्नुहोस् आफ्नो स्वादमा। अब यासँगमा मिसाइएको छ दुध चिनी खानेलाई होइन, तपाईँको शुद्ध तपाईँको सुगर प्रेसर भएका मानिसको लागि चाहिँ यो ब्ल्याक कफी होइन, यो ब्ल्याक कफी बिहानै तपाईँको चाहिँ प्रयोग गरियो, डेली प्रयोग गर्यो भनेदेखि तपाईँका विभिन्न समस्यालाई समाधान गर्छ। मात्रै यो कफी 3 देखि 6 महिना पिउन सुरु गर्यो मान्छेले बराबर भने उसले आफै यो कफी खोजी खोजी जान्छ। अब खर्च म्यानेज गर्नको लागि पनि हामीले जान्छ। अब अर्को यहाँ तपाईँको चाहिँ होइन दुध चिनी चिया नै खानुपर्छ भने यहाँनिर छ, अरू पनि छन् हामीसँग होइन, यी ब्रान्डहरूमा धेरै खालको कफी। अब यो चाहिँ अलिक पुरानो भएर हो। यही चियाले चाहिँ के गर्दछन्, शरीरभित्रको जति पनि टक्सिनलाई स्क्यानिङ गर्ने, धुने र त्यसलाई भएको बेकार तत्त्वलाई बाहिर निकाल्न सक्ने पावर भएको, सर्भिसिङ गर्न सक्ने पावर भएको हुनाले मात्रै यो चाहिँ आज संसारमा उत्कृष्ट भएको। यसमा के के छ, कुन कुन तरिकाले काम गर्छ भन्ने कुरामा त हजुरले अघि मैले देखाएको वेबसाइटमा गएर हेर्नुभयो भने साँच्चै मैले भने धेरै प्रमाणित पाउनुहुन्छ नि त। अनि पो विश्वास हुन्छ त। अब हेर्नु खोल्नु केही छैन, अनि प्याच्च बोलिदिन्छन्, अनि त्यहाँ अनि थपक्क हिँडिदिन्छन्, त्यहाँनिर अरू फेरि बार्गेनिङ हुनेवाला छैन। त्यहाँबाट के हुन्छ, धेरै मान्छेको मन टुट्छ। त्यो मन टुटोस् भन्नको लागि नर्मली एउटा चियासँग जोडिएको कुरा हो। अब दोस्रो कुरा के आइन्छ भनेदेखि कफी किन्छ भने कफी किनेर पिउने के पाउँछ, 40 रुपियाँ पर्न जान्छ यस्तै यस्तै सोलीलाई पनि 40 50, अझ बेसी पनि होला, अझ तल पनि होला। अर्ग्यानिक भन्यो भने त त्यतिमा पनि पाइँदैन फेरि है। हजुरहरूले पनि भरे मार्केटमा गएर बुझ्न सक्नुहुन्छ। र दोस्रो कुरो के हुन्छ भने रोगी मानिसलाई पैसा पनि खर्च हुन्छ, स्वास्थ्य पनि बिग्रिने, पैसा पनि सकिने। अब त्यही चिजलाई हेर्ने भनेदेखि डिएक्सनको कफीलाई हामीले हेर्ने भने कफी किनेर पिउने हो भने है, कफी किनेर पिउने हो भनेदेखि के भयो त, 54 रुपियाँ 25 पैसा पर्छ। अब के गर्छ, निरोगी मानिसलाई पैसा पनि बच्छ। अब यहाँनिर सबभन्दा ठुलो कुरो मैले के भन्न चाहेको भनेदेखि यो कफी आफ्नो प्राइसभित्रमा छन्। यो कफी अहिले हामीले पहिले पहिले युज गर्दाखेरि के थियो भन्नुहुन्छ भने 1600 भन्दा माथि पनि पर्थ्यो यही कफी। अहिले नेपाल मेड भएको हुनाले यसको प्राइस कति आयो, जसको कार्ड छ उहाँको लागि कति भयो, 1085।
85।
जसको कार्ड छैन 10% नाफा खाएर बेच्ने कम्पनीले अधिकार। समाधान गर्दै जाँदाखेरि अर्को कुरो के छ, डिएक्सनमा सारांश एउटा बोनस, समस्या ठिक गर्दै जाँदाखेरि पाइने चिजहरू छन्। खुद्रा नाफा बेच्दाखेरि 10%, तपाईँको त प्रत्येक सामानमा हामीले 10% नाफा खाएर बेच्न सकिने। एक त समस्या पनि हटाइयो र समाधानको बाटो बोला बताउँदै जाँदाखेरि आम्दानी हामीले एकजना जोइन भएर आफू जोइन भए पछाडि आफूले मात्रै किनेर खाँदा खाँदै पनि यो चाहिँ पाइयो, यी दुईटा चाहिँ पाइए। र अब योभन्दा अगाडि बनाउँछ कि 3x3 free खाना सोध्नु पर्यो, 6x6 fix गर्नुभयो भने डायमन्ड भएर घर पनि चलाउनु पर्छ। दुईवटा बाटो छ। मैले 3x3 free खानालाई 3जना स्पोन्सर गर्नुहोस् है, र होइन अलिक धेरै चाहिन्छ भने 6x6 fix गर्नुहोस्, घर चलाउनुहोस्। त्यहाँभन्दा माथि तपाईँ आफै आइडिया खोजिहाल्नुहुन्छ त्यति पाएपछि होइन। त्यस कारणले गर्दाखेरि त्योभन्दा माथि अब 3x3 खानाको लागि र तपाईँको चाहिँ यो चाहिँ।
कति राख्ने? लु राख्नु भन्दैछ, 150 ले नि त भन्छ नि। उसले 150 उठाएर उसले 150 गरेर मलाई जोइन गरेर ल्याइदिएको, जोइन गर्न ल्याइदिएको, आज जोइन गरेको छु। अर्काका करले सुरु गरेको डिएक्सन आज गुरु भएको छु। यो मैले एकदम रियालिटी भन्दैछु। अहिले यहाँदेखि उँधो लग्यो भनेदेखि अत्याधिक धेरै, अत्याधिक धेरै बाबुहरू सक्षम हुनुभएको छ। मेरो टिममा अहिले 1,45,000 बेसी मान्छे हुनुहुन्छ टिममा। 200देखि लिएर 6 लाखसम्म कमाउनुहुन्छ। अहिले धेरैले सम्बोधन के गर्नुहुन्छ मलाई? बा सर भन्नुहुन्न, बा। जुन एउटा व्यक्तिको कर्म लाइफ चेन्ज गराउन सक्यो, त्यो सक्नेले आज सबैको बाउ हुने भयो। फोन गरेछन्, म कताबाट भर्खर भर्खर आएको थिएँ, बाउ भनेछन्, एकजना बाबुले फोन गरेछन्, जेठा छोराले फोन उठाएछन्, खोइ बाउ भनेर सोधेछन्, फोटो केटो त हेरेको हेरे भएछ होइन। अनि त्यहाँबाट अन्त फोन जे गफ गरे गरे, अनि भरे गरेछन्, मम्मी एउटा त बाउ भन्दै फोन गरेछ, को छ भनेर सोधेछन् होइन। किन थाहा नहुँदा त थाहा हुन्छ नि त, म भर्खर विदेशमा आएको थिएँ। आज यो टिमले गर्दाखेरि मेरो घरमा बहुत ठुलो सफलता पाएको छु। त्यस कारणले गर्दाखेरि अहिले म झोला बोकेर हिँडिरहनु पर्ने कारण के त, मैले मेरो घर चल्छ भने अरूको त चलाउनु त पऱ्यो नि, कि परेन? हिजो हामी पर त्यो के अरे डुम के अरे बाबु त्यो ठाउँ हुँगी कि हुँगीमा गएर प्रोग्राम गरेर आएको। अब त्यो त त्यतातिर म गएको थिइनँ, त्यतातिर सबै गएर वारिपारि त्यहाँ गाउँहरू हेऱ्यो। र त्यही भएर मैले के भन्न चाहेको भने यहाँनिर एउटा कुरो आयो, यिनीहरू बिचमा को चाहिँ सत्य होला भन्ने कुरा आयो। हेर्नुहोस् है, आज आउनुभएको छ नि सरहरू है, नयाँ हुनुहुन्छ, एउटाले 4 कि 4 भन्छ, एउटाले 3 कि 3 भन्छ, सत्य को होला? मैले यो फोटो किन राख्ने गरेको छु भने आज उहाँ आउनुभएको छ, अहिले घर जाँदै हुनुहुन्छ, बाटामा कसैलाई भेट्नु होला, कहाँ पुगेर आएको भन्दा त्यहाँ तानसेनमा त डिएक्सनको ग्लास रहेछ, त्यहाँ गएर आएको भन्दा ए आजसम्म मै मात्रै हो कि कसैले फसाउन नसकेको, तँलाई पनि।